स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि हामीले तपाईहरुको लागि लिएर आइसकेका छौँ एउटा लघुवित्तको एक्जाम क्वेसन, त्यो पनि न्यू मोडलको 2081 सालको है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आजको यस एक्जाम रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड है, खुल्ला प्रतियोगिता कनिष्ठ सहायक प्रशिक्षार्थीहरूको लागि। थुप्रैजना साथीहरूले चाहिँ कहिलेकाहीँ कमेन्ट गरिरहनु भएको हुन्छ हाम्रो यस युट्युब च्यानलका थुप्रै भिडियोजहरूमा कनिष्ठ सहायकको बारेमा बताउनुहोस् भनेको। कनिष्ठ सहायक भनेको साथीहरू प्रशासनिक रूपमा काम गर्नको लागि पहिलो खुट्किलोको रूपमा रहेको हुन्छ, जो चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी हुन्छ। यसमा प्रशिक्षार्थी जोडिएको छ लास्टमा कोस्टमा, र यो भनेको 6 महिना, कुनै कुनै संस्थाले 1 वर्षको अवधि राखेको हुन्छ र यो अवधिमा चाहिँ हामीले सिक्ने पनि हो र हाम्रो केही हदसम्मको एउटा भत्ता है, बेसिक पारिश्रमिक पनि यहाँ दिइएको हुन्छ। र त्यसपछि हामीले सन्तोषजनक कार्य गरेमा, संस्थाको लागि सन्तोषजनक कार्य गरेमा हामी चाहिँ त्यस संस्थाको कनिष्ठ सहायक भएर काम गर्ने अवसर पाउने गर्दछौँ है त। र कनिष्ठ सहायक भनेको एउटा थायी कर्मचारी हुन्छ त्यस संस्थाको लागि, र चाहिँ हामीले काम गर्ने भनेको प्रशासनिक रूपमा जे जे कामहरू त्यो अफिसमा हुन्छ त्यसको कनिष्ठ सहायकभन्दा माथिका पदहरूमा चाहिँ सपोर्टिङ कामहरू हामीले गर्नुपर्ने हुन्छ है त। यो भयो एउटा छोटो मिठो कनिष्ठ सहायक प्रशिक्षार्थीको बारेमा। त्यसपछि लागौँ हामी अब चाहिँ क्वेसनतर्फ। क्वेसनमा रहेको छन् साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसको पूर्णाङ्कमा देख्न सक्नुहुन्छ साथीहरू, 100 पूर्णाङ्कको रहेको छ र खण्ड खण्डमा रहेको छ। सबै प्रश्नहरू अनिवार्य छन्। टाइम हाम्रो 3 घन्टा रहनेछ। सामान्य ज्ञानतर्फ रहेको छ साथीहरू। सामान्य ज्ञानको पहिलो नम्बरमा देख्न सक्नुहुन्छ 2080 साल चैतमा महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले कति जिल्लामा लघु वित्त सेवा विस्तार गरेको छ है भनेर चाहिँ एउटा जिल्ला वाइजको आफ्नो संस्थाको बारेमा सोधेको छ साथीहरू। त्यो भावनाले तपाईँ जुनसुकै लघुवित्तको पनि इक्जाम दिन जाँदै हुनुहुन्छ त्यस संस्थाको बारेमा अलिअलि अध्ययन चाहिँ गरेर जानुहोला। त्यो अध्ययनको लागि तपाईँले चाहिँ गुगलमा गएर त्यस लघुवित्तको नाम मात्रै तपाईँले सर्च गर्नुभयो भने पक्कै पनि आउनेछ र त्यसमा गएर विभिन्न प्रकारका इन्फर्मेसनहरू त्यहीँ नै त्यस संस्थाले चाहिँ अपलोड गरेको हुन्छ। त्यहाँबाट तपाईँले यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त्यो इन्फर्मेसन है त। त्यसपछि साथीहरू 2 नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाले सदस्यलाई कर्जा प्रवाह कति प्रतिशत सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ है त। अब यहाँ हेर्नु साथीहरू, यो चाहिँ सबै लघुवित्तको लागि चाहिँ एउटै क्वेसन हो, किनकि यो चाहिँ राष्ट्र ब्याङ्कले तोकिएको एउटा के छ नियम बनाएको छ, त्यसमा चाहिँ कति प्रतिशत सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ भन्ने कुरा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा नेपालमा स्थानीय निकायको सङ्ख्या कति रहेको छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको T20 विश्वकप प्रतियोगिता 2024मा सहभागी राष्ट्रको सङ्ख्या कति थियो। त्यसै गरी प्रश्न नम्बर 5 KYC को पुरा रूप लेख्नुहोस् भनेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट प्रिन्ट गर्नका लागि कुन सर्किट प्रयोग गरिन्छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, SAARC को सचिवालय कहाँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, 9 मा देख्न सक्नुहुन्छ साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाले सदस्यलाई प्रदान गर्ने धितो कर्जाको सीमा कति कायम गरेको छ, धितो कर्जा है त। त्यसै गरी प्रश्न नम्बर 10, रानी महल कुन जिल्लामा पर्दछ। यो त थियो साथीहरू 10वटा सामान्य ज्ञानका। एउटा क्वेसन सही मिलाउनु भयो भने हामीलाई मिल्नेछ 2 नम्बर र टोटलमा चाहिँ 20 मार्क्स है त। त्यसै गरी अर्को खण्डमा रहेको छ खण्ड खमा ब्याङ्किङ र लघुवित्त। यसमा चाहिँ हाम्रो 4वटा क्वेसन छन् र 10-10 मार्कको, यानि कि लामो उत्तर लेख्नुपर्नेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ गरिब परिवारलाई लघुवित्त किन आवश्यक पर्दछ भनेर रहेको छ र यहाँ किन भनेपछि हामीले के लेख्नु पर्यो भनेपछि लघुवित्तको फाइदाहरू के के छन् भनेर हामीले लेख्नु पर्यो। र त्यसै गरी त्यही प्रश्नमा जोडिएको छ, महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले गरिब परिवारलाई कसरी सेवा प्रवाह गरिरहेको छ भनेर लेख्नुहोस् भनेको छ। पहिला चाहिँ पोइन्ट वाइजमा हामीले यसको महत्त्वका बारेमा चाहिँ, फाइदाका बारेमा चाहिँ लघुवित्तको लेख्नु पर्यो र अर्को प्याराग्राफमा हामीले चाहिँ यसले चाहिँ गरिब परिवारहरूलाई चाहिँ के के सुविधा दिएर, कसरी कसरी सुविधा दिएर है उनीहरूलाई चाहिँ सहयोग गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले उल्लेख गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा केन्द्रीय ब्याङ्कले गर्ने कार्यहरूको बारेमा लेख्नुहोस् भनेको छ। अब यो केन्द्रीय ब्याङ्क भनेको के हो भनेपछि नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले गर्ने कामहरूको बारेमा चाहिँ लेख्नुपर्ने छ। त्यसै गरी प्रश्न नम्बर 3, कर्जा सूचनाको माध्यमबाट लघुवित्त वित्तीय संस्था लिमिटेडमा कर्जा प्रवाहलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लेख्नुहोस् भनेको छ। यानि कि लोनको म्यानेजमेन्टको बारेमा चाहिँ बताउनुहोस् भनेर चाहिँ भनेको छ। र त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, लघुवित्त वित्तीय संस्था लिमिटेडमा कनिष्ठ सहायक प्रशिक्षार्थीले गर्नुपर्ने कामको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन मलाई लाग्छ, किनकि हामी जुन पदमा चाहिँ काम गर्नको लागि इच्छुक भएर भ्याकेन्सीमा फर्म भरेका छौँ, जागिर खानको लागि इक्जाम दिइरहेछौँ भनेपछि यो क्वेसन यदि हामीले सकेनौँ भनेपछि मलाई लाग्छ हामी काम गर्न पनि सफल हुन अलि अप्ठ्यारै छ है त। त्यसै गरी समूह हाम्रो अब आयो खण्ड ग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू के भनेको छ भनेपछि लेखा, गणित तथा कम्प्युटरको बारेमा रहेको छ। यहाँ के भनेको छ प्रश्न नम्बर 1 मा देख्न सक्नुहुन्छ खण्ड ग को लेखा, गणित तथा कम्प्युटर। सुनिता ट्रेडर्सले गरेको निम्न अनुसारको कारोबारको आधारमा गोस्सा र भौचर तयार पार्नुहोस् भनेको छ। र यहाँ चाहिँ क नम्बरको बुँदा दिएको छ, 2070 साल 1 महिना 1 गतेमा रु 15 लाख लगानी गरी व्यापार सुरुवात गर्नुभयो भनेर चाहिँ एउटा यो चाहिँ जानकारी दिइएको छ। र त्यसै गरी कन्टिन्यू अगाडि बढौँ। त्यसै गरी खमा दिएको छ साथीहरू 2070 साल 1 महिना 2 गते रु 15 लाख ब्याङ्कमा जम्मा गर्नुभयो, यसको एउटा भौचरमा चाहिँ इन्ट्री गर्नु पर्यो। त्यसै गरी ख गमा छ 2070 साल 1 महिना 10 गते रु 15,000मा मसलन्द खरिद गरी चेक यति यतिबाट भुक्तानी गर्नुभयो। र त्यसै गरी घमा रहेको छ 2070 साल 1 महिना 12 गते 10,000मा चाहिँ सीता फर्निचर हाउसबाट कुर्सी र टेबल उधारोमा खरिद गर्नुभयो। त्यसै गरी 2070 साल 1 महिना 18 गते के गर्नुभएको छ देख्दै हुनुहुन्छ नि, 2080 साल 1 महिना 18 गते घर भाडा रु 5,000को 15% कर कट्टा गरी नगद भुक्तानी गर्नुभयो। यिनीहरूको चाहिँ हामीले कोसरा भौचर तयार गर्नुपर्ने छ। र त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, हिसाब गर्नुहोस्। यो चाहिँ हाम्रो गणितको हो। क नम्बरमा रु 4,000को वार्षिक 12%को ब्याज दरले कति वर्षमा यो चाहिँ रु 1,440 रुपियाँ ब्याज प्राप्त हुन्छ भनेको छ। र त्यसै गरी ख नम्बरमा रहेको छ 20वटा कलमको रु 320 पर्छ भने 35वटा कलमको कति पर्छ भनेर यो एक एक नियमको सोधेको छ। यो मलाई लाग्छ 6-7 क्लासको क्वेसन्स हो। र त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ माइक्रोसफ्ट वर्ड डकुमेन्ट कसरी तयार गरिन्छ। लघुवित्त वित्तीय संस्थामा माइक्रोसफ्ट वर्डको प्रयोग गर्न सकिने 5वटा कामहरूको बारेमा लेख्नुहोस् भनेको छ। यो चाहिँ कम्प्युटरबाट आएको हो हैन साथीहरू। त आजको भिडियोमा चाहिँ हामीले तपाईहरुलाई चाहिँ क्वेसन्सको बारेमा मात्रै बताएका छौँ र पूर्ण क्वेसन देखाएका छौँ। र यस क्वेसन्सको उत्तर यदि तपाईहरुले चाहनुहुन्छ भनेपछि के कसरी लेख्दा बेटर रिजल्ट ल्याउन सकिन्छ भन्ने तपाईमा जिज्ञासा छ भने त्यो जिज्ञासालाई चाहिँ तपाईले कमेन्टमा चाहिँ देखाउनु पर्यो र छिटै नै हामी त्यसको एन्सरवाला भिडियोज लिएर आउनेछौँ। त्यसको लागि तपाईहरुले एन्सर एन्सर भनेर कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। र हामी छिटै नै यसको एन्सर लिएर आउने नै छौँ। Okay, bye bye, see you in the next video. Till that time subscribe गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। हामीले थुप्रै लघुवित्तका क्वेसन्सहरूको उत्तरहरू राखेका छौँ, तिनीहरूलाई चाहिँ पनि हेरेर तपाईले आफ्नो एउटा माइन्ड मेकअप तयारीलाई चाहिँ अगाडि गर्न सक्नुहुन्छ। ओके।